श्री तारतम सागरको नेपाली स्वरूपको खुलासा ग्रन्थको छैठौं प्रकरण। अब म रसुल मुहम्मदमाथि अवतरित कुरान तथा हदिसका कुरा गर्दछु। जो ब्रह्मात्माहरू छन् तिनले परमधामको कुरा ग्रहण गर्नेछन्। वेद तथा कतेक ग्रन्थहरूमा भनिएका छन् परमात्मा एक छन् र उनी सबैभन्दा भिन्न छन्। तिनै एक परमात्मालाई सबैले खोजे तर कसैले प्राप्त गरेनन्। सबै भन्दछन् परमात्मा एक छन्, तर त्यस अविनाशी परमात्माको धाम निश्चित रूपले कसैले भन्न सकेनन्। सबैको कथन यस्तो छ, हामीले उनलाई प्राप्त गर्न सकेनौँ, तापनि ती साधकहरू साधन गर्दै थाक्यो। सबै धर्म ग्रन्थमा उल्लेख छ, एकै परमात्माबाट नाना रूप संसारको विस्तार भएको छ। तर कसैले पनि यो भन्न सकेन यो अद्वैत परमात्मा यतातिर छ भनेर। ती परमात्मालाई कसैले पनि प्राप्त गरेनन्, जसका विषयमा रसुल मुहम्मदले पनि भनेका थिए ती एक छन्। उनीलाई खोज्दै तिनका अनुयायी पनि विभिन्न समुदायमा बाँडिए, तर कसैले कतै पनि परमात्मा पाएन। न तिनले एक अद्वैत परमात्मालाई नै पाउन सके, न तिनका अङ्गना ब्रह्मात्माहरू तथा उनका धाम पाउन सके। परमधामको ताल तथा जमुनाजीको पनि शुद्धि तिनलाई भएन। त्यसकारण ती बाह्य दृष्टिले संसारका कर्मकाण्डका कुरा गर्न लागे। रसुल मुहम्मद पछि 1090 वर्ष बितेपछि प्रलय हुने कुरा कुरानमा लेखिएको छ। कैयौँ मानिसहरूले यतिका दिन कुरान पढेर समय बिताए, तर कसैले पनि प्रलयको त्यस दिनलाई बुझेनन्। मृत्युलोकका मानिसहरूदेखि लिएर स्वर्गका देवताहरूले पनि ब्रह्मज्ञान प्राप्तिका लागि कैयौँ साधना गरे। ती सबै साधना पथमा दौडेर थाके, तर कसैलाई पनि अखण्ड धामको निधि प्राप्त भएन। यसरी विभिन्न प्रकारका साधना गरेर पनि सबै साधक नश्वर ब्रह्माण्ड अर्थात् भवसागरमा गोता लगाइरहे। कसैले पनि शून्य निराकार पार गर्न सकेनन्। सबै साधकहरू खोज गर्दै थाके, तर कोही पनि अखण्ड धामसम्म पुग्न सकेनन्। तारतम ज्ञानद्वारा नै अखण्ड धामको प्राप्ति हुन सक्दछ। यही ज्ञान ब्रह्मज्ञान कहलाउँछ। यो बिना आदिकालदेखि आजसम्म सबै साधक हारेर बसे। कतेक ग्रन्थमा जसरी लेखिएको छ, म त्यसको चर्चा यहाँ गर्दैछु। त्यहाँ लेखिएको छ, एक समुदाय नै परम तत्त्व प्राप्त गर्न सक्दछ, त्योसँग अद्वैत परमात्माको दिव्य ज्ञानको प्रकाश हुनेछ। कुरानमा लेखिएको छ, परमात्मा एक छन् तथा रसुल मुहम्मद पनि सत्य हुन्। ती अविश्वासीलाई काफिर सम्झनु पर्दछ जो त्यस तथ्यमाथि शङ्का गर्दछन्। कुरानमा यो पनि लेखिएको छ,
सनमंद मूल को मैं तो पाओ पल छोड़ो ना जाए। सनमंद मूल को मैं तो पाओ पल छोड़ो ना जाए। सनमंद मूल को मैं तो पाओ पल छोड़ो ना जाए। अब छल बल मोहे कहाँ करे, अब छल बल मोहे कहाँ करे, मोह आद थे दियो उड़ाए। सनमंद मूल को मैं तो पाओ पल छोड़ो ना जाए।
न छोड़े जीव को जीव, आस बिपियु मिलन। विरह न छोड़े जीव को जीव, आस बिपियु मिलन। पिया संग इन अंगे करूं तो मैं सुहागिन। पिया संग इन अंगे करूं तो मैं सुहागिन। सनमन मूल को मैं तो पाँव पल छोड़्यो न जाए। सनमन मूल को मैं तो पाँव पल छोड़्यो न जाए। मैं तो अपना दे रही, तुम ही राख्यो जी। मैं तो अपना दे रही, तुम ही राख्यो जी। बल दे आप खड़ी करी कछु कारज अपनी पीयू। बल दे आप खड़ी करी कछु कारज अपनी पीयू।